दसैँ भोरलाई भाँडा माझ्नलाई मान्छे बोलाएको छौँ।
कति पैसा दिएर?
दसैँ भोरलाई भाँडा माझ्नलाई यहाँ कुकर अलि राम्ररी माझ है। यहाँ अर्को दुईजना खै पैसा बाँडेर लिन्छौँ हामी त, दुईजना नभई गर्दैनौँ भने एक्लैले त गरिन्न, दुईजना नभइकन त हामी गरिन्न, बरु पैसा दुईजनाले बाँडेर लिन्छौँ भने ल त नि ल।
दिदी पनि हो। कति कति हजार हो?
यति फाल्ने अनि खाइदिने हो। कमिलाले अलिअलि टोक्याएर छ क्या, फलेको छैन क्या अहिले त, फल्या होला सकिसक्यो होला अब असोजमा। काम गरेर आए जस्तो लाग्यो, नत्र सुतिरहने हो नि त तिमीहरू।
हजुर, घर आएर म दिउँसो देखाइन है मम्मी।
हिजो अस्ति बाटो सफा गरियो, हिजो घर पोतियो, घर पोतेको भिडियो
ए घर पोतेको भिडियो बनाउनु भने किन नबनाउनु भयो?
बनाएर हालेको छ त, आज बिहानै हालेको छ रिल्स।
त्यो रिल्स त हो नि, त्यही नि भान्जालाई भनेर कतिचोटि।
हिजो म काममा थिएँ नि त, अलिकति बिजी थिएँ अनि त्यसैले गर्दा हल्का।
त्यो काम त इम्पोर्टेन्ट हो नि, अरूभन्दा सबैभन्दा इम्पोर्टेन्ट काम त्यही हो, अनि त्यसपछि बल्ल अरू हो।
ए हो। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। दसैँ लाग्दैछ, चलिरहेको छ, गाउँतिर घरतिर ओइ के हो डुलिरहेको छु। कस्तो लाग्दैछ भिडियोहरू निरन्तर हालिरहेको छु, तपाईँहरूलाई कस्तो लागिरहेको छ? अझै विशेष दसैँ आउँदै नै छ, आएपछि अझै विशेष भिडियोहरू हुन्छन्। अब यो छोडेर हिँडेको बारीहरू न डट्टी छ यहाँ, बाटोहरू चाहिँ अलिअलि सफा गरियो उता पछाडितिर। अनि यहाँ चाहिँ अब घाँस छ, तर यहाँ बोडी हालिदिएको थियो, बोडी अलिअलि फले। अब यो फाड्न पनि मिलेन, बोडीको झ्याङहरू छ। अनि यत्तिकै छोडेको भएर अब यो घारी छ, घारी छ, यहाँ औषधिहरू चाहिँ हालिदिएको जस्तो लाग्छ के अरे। यो बेलौतीको रुख छ एउटा सानो, यहाँ एउटा चाहिँ फल्याएर छ है, एउटा भेटेँ मैले यहाँ। कोही आएर नि क्या हो, कोही आएर जस्तो छ। यसलाई टिप्छु, टिप्ने पो कसरी हौ। यहाँ अस्ति अघिल्लोचोटिको दसैँ त दह्रो थियो, यसपालि छैन यार। ओए कसरी तानौँ त्यसलाई, मेरो क्यामेरा हल्लियो होला। यस्तो गरेर ओए लज्जा पाकेर नि किराले खान थालिसक्यो। खाओस् किराले खाओस् कि जसले सुकै खाओस्। आया टोक्नु यति फाल्ने अनि खाइदिने हो। कमिलाले अलिअलि टोक्याएर छ क्या, फलेको छैन क्या अहिले त, फल्या होला सकिसक्यो होला अब असोजमा। तर पोहोर चाहिँ थियो फेरि ढिलो पनि। गाउँतिर डुलिँदैछ, घुमिँदैछ, आनन्द। केही समय त रिलिफ फिल हुन्छ नि त गाउँमा, यसरी किराहरू कराउँछ झ्याउ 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 अलिअलि जङ्गलहरू छ, हावा एकदम स्वच्छ हावा, पानी एकदम मिठो। हाम्रो फेरि यहाँ धाराको पानी, अस्ति नै मैले धारामा पानी भरेको भिडियो हालेको थिएँ विवाह गरेको बेला, त्यति बेला बोतलमा किन भर्नुभएको भन्दै हुनुहुन्थ्यो। चलन त बोतल सोत्तल आइसक्यो। यहाँ तल मूल छ क्या, यहाँ मूल छ, यहाँको पानी चाहिँ साह्रै मिठो छ फेरि। अनि यो पानी साह्रै मनपर्छ, अहिले त ट्याङ्की पनि बनेको कि। अनि यो मूलको पानी चाहिँ साह्रै मिठो छ। अब त ट्याङ्कीको पानी त्यत्तिकै खेर गयो, त्यहाँबाट कसैले लैजाँदैन, माथिको ट्याङ्कीबाट आउँछ घरमा अरू काम गर्नको लागि। खान पनि मिल्छ मिल्न त, तर हामी खाँदैनौँ, अनि त्यो अरू कामको लागि मात्रै युज हुन्छ। अनि खानपान चाहिँ यहीँबाट लिएर आउँछौँ कि। अनि यहाँको गाउँको पानी खायो, यता खेलो डुल्यो, घरमा पकाएको खायो, 2-4 दिन अगाडि नै जाऊँ न भनेर। यो अब पहिला पहिला जागिरहरू खाँदाखेरि भनेको समयमा आउनु पाइन्थेन घर, ढिलो आउनु पर्थ्यो फुलपातीको दिनमा। अनि हाम्रो चाहिँ नवमीमा काटिन्थ्यो खास खसी बोका, अनि त्यसले गर्दा कहिले अष्टमीमा त्यस्तो ढिलो ढिलो आइन्थ्यो। अनि अहिले चाहिँ बेलैमा जाउँ न अब जागिर नभएको बेला भनेर, आफ्नै काम हुँदाखेरि बेलैमा जाउँ, गाउँमा बसौँ, रमाइलो गरौँ भनेर। अनि बेलैमा आएको। भिडियोहरू निरन्तर आइरहेको छ, हेर्दै गर्नुहोला। अगाडि पनि 3-4 वटा भिडियो हालिसकेँ मैले, कस्तो लाग्दैछ भन्दै गर्नुहोस् ल।
जे गर्दा पनि मोबाइल ठडाएर हुन्छ।
के रे
खेल्ने बेला खेल्नु छैन, तास खेलेर बस्नुहुन्छ, अनि जति बेला पनि मोबाइल ठाडो पारेर हुन्छ।
जति बेला कसरी भयो त तास खेल्न बस्या भए कसरी जति बेला भयो ल्याङ ल्याङ गर्ने। अस्मिताको बिहान उठे पछाडिको पहिलो काम पोचा लाउने, दोस्रो काम यहाँ फुल टिप्ने। फुल यहाँ पारिजातको रुख छ, अनि यो रुखबाट टन्नै फुल खस्छ, अनि यसरी टिप्दै भाँडा भर्ने, अनि यो पछि धुप बनाउने रे सुकाएर हो।
हजुर धन्यवाद।
ए काला काला भनेर गोरु निकाल्ने प्रयास गरिरहेको छु मैले। फुल हेर्नु त कति राम्रो छ पारिजातको फुल, राति नै फुलेर राति नै झर्छ क्या धेरै। अहिले त लगभग बोट रित्तै छ, छन त छ अझै पनि, तर सबै यसरी झर्छ, बाटाभरि भइसक्यो, सानो बाटोभरि। अस्मिताको काम, मम्मीको काम चाहिँ अब बिहान उठ्ने, पूजा गर्नलाई थालीसाली मस्काउने, भाँडाकुँडा मस्काउने, यहाँ भाँडासाँडा माझेर पूजा गर्न तयारी। अब 1 घन्टा 2 घन्टा लाउनुहुन्छ पूजा गर्न। अब कति घन्टा लाउनुहुन्छ? 1 घन्टा?
भाँडा माझ्नै लाग्यो एक घन्टा नि बढी।
ए भाँडा माझ्न 1 घन्टा अरे।
जाँदै नगरे सुकिलै भएनन्।
अनि कति सुकिलो हुन्छ त, टिलिकै टल्किया देख्छु है म त। त्यहाँभन्दा कति सुकिलो हुन्छ र?
त्यहाँहरू
त्यो के पिताम्बर छैन?
छ पित्तमारी भयो नि त
ए हो त, के के छ यहाँ पूजा गर्नेमा? शङ्ख नि रहेछ नि त।
छ नि।
कस्तो खालको शङ्ख हो यो त?
यो दाहिने शङ्ख, यो पूजारी शङ्ख, दाहिने शङ्ख।
दाहिने शङ्ख हो? ए यस्तो अर्कै हुँदो रहेछ नि त्यो त, होइन त? यो के हो?
यो जलहरी महादेवलाई पानी चढाउने।
जलारी, महादेवलाई पानी चढाउने।
यो शालिग्राम
कहाँबाट ल्याएको शालिग्राम हो त?
कालीबाट, देवघरको कालीबाट।
कालीबाट? ए ए
यो कछुवा विष्णु भगवान्ले
ए कछुवा नि त। ए कछुवा त ऊ ल्याइएन है हामीले, सिक्किमबाट पठाउनु भएको थियो झन्, मम्मीलाई लगाएर दिनु तपाईँहरूले भन्दा मम्मीले गर्नुहुन्छ पूजा भन्नुभएको थियो, बिर्सिएछ।
कछुवा पठाउनु आएको थियो,
कस्तो राम्रो कछुवा छ त्यो, जलमा राखेर प्लेटमा राखेर अनि पानी राखेर गर्ने जल हाल्ने।
यत्रो बडा होला। जलारी मैले त्यत्रो लिनु मन लागिरहेको थियो।
ए
यो कछुवा त उहिल्यै भगवान्हरूको लडाइँ हुँदाखेरि समुद्र मथन गर्दाखेरि राक्षसको र भगवान्को लडाइँ हुँदा समुद्र मथन गर्दाखेरि विष्णु भगवान्ले त्यो मथन गर्दा गर्दा सुमेरु पर्वत डुबेर त्यहाँ डुबेर अनि त्यहाँदेखि के भन्नु विष्णु भगवान्ले कछुवा बनेर पानी मुनि बसेर जसो डाँडालाई उचालेर मथन गरेको अवतार हो यो।
पानी बन्द गर्नु त त्यस्तो भन्छन् थियो क्या, ठुलै दिनुभएको थियो कि सिक्किममा गिफ्ट, अनि त्यो त्यहाँ पनि होटलमा त्यसरी पानी हालेर राख्नु रहेछ कछुवाको उसमा, त्यही दिनुभएको थियो। तपाईँहरूले भन्दा मम्मीलाई लगाएर दिनु, मम्मीले पूजा गर्ने ठाउँ राख्नुहुन्छ भन्नुभएको थियो, बिर्सिएछ ल्याउने बेला। झोला एउटा झोला।
विष्णु भगवान हो नि यो कछुवा,
ए कुरो त्यस्तो हो।
विष्णु भगवानको अवतार हो।
तारा खै त, तारा
तारा डुम्री गई।
गइडुम रे बाबु?
बाबु खेल्न गयो होला, बल्लार दाइ छ।
ए म त बाबु नि गयो क्या भनेर। ए तारा डुम्रे गए लु।
तपाईँको गाडी भएर छैन अहिलेसम्म।
ए कुरो त्यस्तो हो। अब तपाईँको 1 घन्टा लाग्छ पूजा गर्न,
भाँडै धुन
1 घन्टा ला। कुरो त्यस्तो छ। मेरो मुख चाहिँ एकछिनमा देखाउँछु,
मैले चाहिँ धुनु छैन।
किन धुनै भ्याएन हो क्या?
म भर्खर उठ्या हो भन्ने कुरो थाहा छैन। भिडियो बनाएर एउटा भिडियो अपलोड गरेर एउटा भिडियो, दुईवटा भिडियो फेसबुकमा हालेर एउटा युट्युबमा हालेर अनि बल्ल आउँदैछु। आएर यसो हेरेको भ्लग स्टार्ट गर्दा राम्रो होला जस्तो माने, काम गरेर आए जस्तो लाग्यो, नत्र सुतिरहने हो नि त तिमीहरू।
हजुर घर आएर म दिउँसोमा सुतेको छैन है मम्मी।
हिजो
हिजो घर पोत्यो अस्ति अब
अस्ति बाटो सफा गरियो, हिजो घर पोतियो, घर पोतेको भिडियो
यो घर पोतेको भिडियो बनाउनु भने किन नबनाउनु भयो?
बनाएर हालेको छ त, आज बिहानै हालेको छ रिल्स।
त्यो रिल्स त हो नि, त्यही नि भान्जालाई भनेर कतिचोटि।
हिजो म काममा थिएँ नि त, अलिकति बिजी थिएँ अनि त्यसैले गर्दा हल्का।
त्यो काम त इम्पोर्टेन्ट हो नि, अरूभन्दा सबैभन्दा इम्पोर्टेन्ट काम त्यही हो, अनि त्यसपछि बल्ल अरू हो।
ए हो, मलाई थाहा थिएन, आजबाट थाहा भयो।
आउँदै त्यही गर्छु क्या।
कति धेरै बनायो नि त एक टोकरी।
यसो त तिन चारवटा भरिन्छ, यहाँ टिप्दै आयो उता झर्दै बेसी भइसक्यो।
कति धेरै फुल्छ है, कस्तो मिठो बास्ना आउँछ नि, सही बास्ना आउँछ होइन त, दामी आउँछ।
फुल टिप्ने कार्यक्रम हुँदैछ पूजाको लागि।
पूजा होइन, यो
के को लागि हो?
ढोकामा राखेको।
ए ढोका राख्ने कलश हो। लु गुड, उत्रै बराबर कलश रहेछ।
ए दिदीले एउटै किनेर ल्याउनु भएको त, अनि बनाएर
कहिले कि ढोकामा कलश, कलशमा पानी, पानीमाथि फुल।
फुल देखेर न भुल।
को भयो? ओके छ त। आज कस्तो ऊ छ त, पानी पर्ला पर्ला जस्तो भयो।
किन?
हेर न पानी पर्ला जस्तो छ नि त।
दसैँ आउनेलाई यस्तै हुन्छ फेरि, कोही आउँछ अहिले।
बिहानै घाम लाउँछ नि, कस्तो राम्रो छ नि दसैँ आउँदा। बिहानै चारेर आउने नै हुन् बाघे, लुकेर बसेको नि त। चारेर बिहानै फुटबल खेल्नलाई हेरौँ न यहाँ फुटबल बिहानै 6 बजे चारेर आउने। ऊ लुकिरहनु, लुकेर हेर्नु त। बिहान बिहानै खेल्न जाने, उठेर मुख पनि नधोइकन। दाँत त कति दिनमा माझ्छौ तिमी? 30 दिनमा? 30 दिनमा माझ्छौ दाँत? मुख नधोइ खेल्न जाने बिहान बिहान। को कोलाई थाहा छ यो किरा भन्नुहोस् त। हेर्नु न यहाँ घरमा आएर कराएको यसलाई लाज सरम केही छैन, अर्काको घरमा छिरेर करा अझ अझ। तर कस्तो आनन्द आउने कि आवाज चाहिँ। हेर्नु न यहाँ बसेर ढुक्कसँग करा है, कराउन भने करा करा करा, तेरै लागि छोडिदिएको समय हो, करा करा। हामीले अहिले दसैँ भरिलाई भाँडा माझ्नलाई मान्छे बोलाएको छौँ।
कति पैसा दिएर हो?
दसैँ भरिलाई भाँडा माझ्नलाई यहाँ कुकर अलि राम्ररी माझ है। यहाँ अर्को दुईजना खै पैसा बाँडेर लिन्छौँ हामी त, दुईजना नभई गर्दैनौँ भने एक्लैले त गरिन्न, दुईजना नभइकन त हामी गरिन्न, बरु पैसा दुईजनाले बाँडेर लिन्छौँ भने ल त नि ल।
दिदी बहिनी हो।
कति कति हजार हो?
आजको दिइसकेँ मैले अघि नै, आजको अघि नै दिइसकेँ हिसाब किताब भाँडा माझेको।
छैन 90,000। तास खेलेर जिते।
आयो
छैन 90,000।
छैन 90,000 हो।
भएन 90 हो कि छैन 90 हो थाहा छैन।
यिनले फेरि एउटा कुकर समातिकन छोड्दै छोड्दिनन्, माझेको माझे माझेको माझ
अलि धेरै पैसा
कटकटे छ कि यो
हो।
अलि धेरै पैसा आउँछ भनेर हो कि
पैसा त उति हो जस्तो माझे नि,
जस्तो माने उत्तिकै हो, त्यो जुडी छोडेर जाऊँ है हामी।
उति नै हो। जुडे छोड्यो भने त्यसै खुवाइदिने हो नि फेरि।
हामी किन खान्छौँ भाँडा माझ्न आएको मान्छे नखाइ जान्छौँ।
होइन हामी फेरि भोकै पठाउन्नौँ नि त काम गर्ने मान्छेलाई पनि,
त्यस्तो हुन्न, हामी अर्का घर खाने चलन छैन फेरि।
हामी मिलेर खान्छौँ, काम पो एक्लै गराउँछौँ, खाने बेला त मिलाएर खान्छौँ, त्यस्तो हो कुरो।
साँच्चीकै समाजमै भयो हुँदैन।
ए एउटीले यत्रो माझेर सक्दा एउटीले समाते कि समाते झन् छोड्दै छोड्दिनन् कुकर। त्यो त्यस्तै हो क्या त, त्यस्तै नै हो। कस्तो बनाउने विचार तर घोटेको घोटै घोटेको घोटै।
होइन कि भित्र कटकट देखा के थाहा कहिले भाँडा छ भने थाहा हुन्छ, त्यो भाँडा कति कटकट लिन्छ भन्ने है। यो कुकर भात कति कटकट लिन्छ
हामीले नि माझे हो प्रभु, हामीले पनि माझे हो,
भिजाएर राख्ने कि
होइन।
त्यसो जे नि भन्न मिल्दैन है, हामी पनि माझ्छौँ भाँडा।
गरम लगाइहाल्छ।
बिचारा
गएँ मम्मी गएँ।
है सिकाए तेरो जुनियरलाई
के अरे दसैँ आयो भाँडा माझ्ने, के अरे दसैँ आयो हामी म र भाँडा माझ्ने सामान रेडी छौँ भन्थ्यो त्यस्तै।
सिकाए।
सिमरा ठिक्कै लिए जस्तो थियो भाँडा माझ्ने बिचरा।
ल
यसरी
यिनको सातो गयो फेरि।
डराइ
आयो के
कि थिर्न सातो भने त यस्ता डर छेरुवा मान्छे त मैले पहिलोपटक देख्दैछु।
कति जाने दौडेर आएको नि फेरि।
अघि मैले भिडियो खिचेको कि थिर्न सातो गयो यिनको। आयो नसकिने भयो। तर के हो त्यो झ्याउकिरी हो है?
हो यहाँ गराएको
झ्याउ झ्याउ घरमा झ्याउकिरी होइन मम्मी त्यो? किथिर्न हो कि झ्याउकिरी हो?
तर होइन पनि के हो भने
किथिर्न हो, झ्याउकिरी होइन। त्यहाँ त खै यस्तै गरेर आएको थियो के अरे।
हामी जुठा भाँडा राखेर राख्नु
के हो त्यो भन् त ल, कराएको के हो?
मेरो मम्मी
किथिर्न हो? किथिर्न होइन, किथिर्नभन्दा ठुलो छ हौ।
को करा अरे?
मेरो मम्मी फेरि
खोइ मम्मी यही गरे हो?
दादा पनि नदेखाएर यस्तो लुगा लाखौँ हामीलाई बिजोतै गर्छ।
लुगा त्यस्तो लाखौँ।
भाँडा माझ्न आउँदैन कस्तो लाउने त,
ए के रे बाबु?
भाँडा माझ्न आउँदैन कस्तो लाउने।
हामी त भाँडा बाँध्ने मान्छे यस्तो स्थिति चल्काउँछ
अनि
भाँडा पकाउने मान्छेको खस्या हो कि त्यो, अनि लगाइदिनु भयो
पकाउने यता चर्काउँछ भाइ।
भाँडा माझ्दा नि तँलाई राम्रो कपडा चाहियो।
एक जोर लुगा
ए
कि साली ल्याइदिउँ।
ल्याइदिन्न नि,
ठिक छ। होइन ज्यालामा कटाउन नि त,
उनीहरू कपडा ल्याइदिन्न,
ए अँ के
ज्याला कटाउने भए ठिकै छ।
एक जोर कपडा ल्याइदिन्न हुन्थ्यो, जेला कटाइदियो नि ल्याइदियो त।
ल ठिक छ। आज मैले तँलाई पैसा दिएको कि होइन? ल भन
मैले दिएको पैसाबाट हो।
नआँटिकन छातीमा हात राखेर भन्नु क्या हो।
भन
तैँले खान्छ मैले कति दिएँ ल फाइदा ल भन।
भन। 500 रुपियाँ दिइनँ मैले तँलाई भन्। हो कि?
कसरी 500 भयो? तिनवटा 90 त्यहीँ गइहाल्यो। अनि हिजो 200, आज 275, कति भयो?
अनि कसरी गयो 500?
275 हो, 525 भयो।
हिसाब गर्न आउँदैन।
अनि 1500 दिएको क्या त?
अन्त
त्यो त अहिले मलाई 500 भन्नुभयो होइन?
अनि उसलाई दिने 500 भने भोलि नदिने है म अब।
अँ भनेपछि मेरो नाम मात्रै बिगाउनु भयो हो।
यता तिमीहरू त के अरे एउटै टिम होइन?
कसले लिने हो त 500?
अनि कुकरले हानिदिन्छु नि।
एउटै टिम हो कि होइन? ल
कस्तो लाग्छ।
खुजुरा खुजुरा लिएर भ्याएर त अहिले त 1000 रुपियाँ दिएको थिएँ भनिदियो भरे बिजोतै गरिदियो।
अघि ल भन्, मैले हो कि होइन दिएको हो कि होइन? ल भन् तैँले।
दिन त हो, मैले दिएको कहाँ गयो त नि, मैले दिएको नि कस्तो बाटो भोलि फिर्ता गरिदिनु।
तैँले दिएको त मैले लिएकै होइन, अर्कालाई तिर्नु थियो तिर्ने।
मम्मी तपाईँले दिएको मामा देखियो होइन, तर मामाले दिएको तपाईँलाई चाहिँ देखिया।
देखियो नि बाबु,
किन देखियो?
घाँटी देखियो
कसले धेरै देखियो भन त, कसले धेरै दिएको भन त?
मामाले। ओ घाँटीमा
यसलाई थाहै छैन है, मामाले 1000 रुपियाँ दिएको, अहिले घाँटीतिर लगायो।
यता आइएन यिनलाई।
अनि घाँटी पनि मामाले त दिनुभयो होला।
हुन्छ तेरोमा त्यसै दिन्छ यसले मलाई,
कसले दियो त?
ल तिमीहरू दुईजना झगडा गरेर ल, दुईजना कसको पक्षमा ल भन,
दिनुभयो त
त्यसै दिन्छ मलाई।
कसको पक्षमा भन तिमी?
मामाको।
मामाको पक्ष देख्यौ।
मेरो त छैन नि,
तिमी कसको पक्षमा?
म दिदीको
मम्मी कसको पक्षमा?
मम्मी आधी आधी, मम्मी आधी आधी।
मम्मी त आफ्नै छोराको होला नि।
अनि त्यसो भएपछि बराबर भयो।
यसले हार मानिसकी छोराको होला नि भनियो,
हार मानिसक्यो
हार मानिसकी यसले। तैँले आज डुब्रे गएर के लिएर आइस मलाई ल भन्, त्यो भन्।
मैले वास्तवमा नि पैसा
भनिदिउँ।
तिनटा पोका
खै भन्थ्यो, हिसाब गरेको 18,000 पैसा सिद्धिएछ मेरो दसैँबाट यता।
एक महिना तलब त सकिन्छ जस्तो तैँले।
अनि मलाई पैसा थोरै हालिदियो भन्छ फेरि, 18,000 त सिधै।
यसले वास्तवमा के थियो भने नि, यसको यस्तो थियो क्या, यसले मलाई के
फेरि हिसाब
यसले मलाई 10,000 तलब म 1 लाख रुपियाँ दिन्छु भन्थे, दिने बेला 25,000 दिए। त्यही
ए
18,000 त घर चाहिँ सिधै दिन्छु,
त्यही थियो नि हो। अहिले त होइन त्यति हो, मलाई चाहिएको नि भन्थे भने कि अनि तैँले ल भन् ल।
मलाई 18,000 दिन्छु त भने अहिले होइन भनेको, अब 30,000 दिन बाँकी छ फेरि।
ए अहिले ए ल भिडियोमा छ है परमा।
के अनि त करोड पोहोर आइफोन दिन्छु भनेर दिइहाल्यो,
ए
त्यस्तो कर्म
अनि होइन
कति गइछ।
भागमा गयो।
एउटा आइफोन दिन्छु भनेको, तर मैले तँलाई दिन्छु भनेको चाहिँ थिइनँ फेरि।
कति बाटो
अनि नानीले लिएर गइदिए त मेरो के ला
त्यो त त्यो दिइसकेको कुरो हो नि।
त्यो दिइसकेपछि कुरा नानीलाई आइफोन
त्यो दिइसकेपछि सबैले नानीलाई मात्रै दिन्छ नि, मलाई केही दिन्न भन्ने कुरा।
दिस
मलाई तँलाई न मेरो नयाँ मोबाइल आयो भने आगुम दसैँमा तँलाई अर्को आइफोन भन्नुभयो।
मलाई फोन
ए हो ल, मेरो आइफोन आएन नि त अर्को कहाँ छ त?
म साँच्ची प्रमाण छु।
त्यत्रो आसी भन्दै
त्यो सामसुङ भन्दा के अरे आइफोन भन्दा महँगो आएपछि
स्यामसङ अल्ट्रा होइन, मैले आइफोन आएसी भनेको नि त।
यस्तो भ्याली है।
सुन, मैले आइफोन आएसी भनेको कि होइन? ल
हो
जसरी नि त चन्द्रमा देखिने मोबाइल आएको छ,
चन्द्रमा मात्रै हेरेर भन्यो नि त।
चन्द्रमा त सधैँदेखि आइरहेको जन्मेदेखि।
त्यही दिए नि हुन्छ।
चन्द्रमा मात्रै हेर्नु भने के मलाई म भएको भन्दा झन् कालो देखाएको त्यस्ता पनि आइफोन आफू आइफोन आफू एडिट हुन्छ, त्यो त एडिटै हुन्न रहेछ।
यिनलाई फेरि रियल देखाइदियो भनेर साह्रै चिन्ता छ।
म त दिन्न पैसा, अस्मिता अब त म त दिन्न पैसा,
के लेखिदिनु भयो? नहेर्नु मर्दैन। पछि खाएर भाग्दिनु, बाप खाएर भाग्दिनु परेको म बेहोरुला।
अघि बोलिसक्यो तैँले।
म त दिन्न अब त,
हो, तिमीसँग माग्छु म फेरि,
अब त दिन्न।
तिमीसँग माग्छु म फेरि। म त त्यस्तो पो छु त। होइन बाबु, छोड्नुहुन्न नि है?
हो
छोड्नुहुन्छ ल। कस्तो राम्रो देखियो।
त्यस्तो भाग्ने नै भयो, घाँटीको फुकालेर भाग्यो हुन्छ।
जताबाट यही घाँटीमा चाहिँ आउँछ किन,
घाँटीको यता छोडेर भाग्ने
आया, छोराले त पेल्या पेले छन्।
जताबाट यही घाँटीमा आउँछ किन हौ? तिम्रो हो फुकाल भनेको?
फुकालिदिउँ।
एउटा दुईटा म त राख्छु होइन, राख्ने हो दुईटा छ होइन त?
मम्मीको साटो अरू पनि इच्छुक हुनुहुन्छ भने फुकाल्दा हुन्छ।
माइजू मम्मीलाई ल इच्छुक हुनुहुन्छ फुकालिदिनु रे। उसबले के भन्यो सुन्नु त?
सुनेको छु।
ए सुन्नु,
म त फुकालिदिन्छु।
मैले नाम टोकेँ।
मम्मीले त फुकालिदिन्छु के छ र भन्दा।
ए
सिधै सिधै मम्मी किन भन्नुभयो? तपाईँ खाने नि छ नि।
मेरो म त फेरि कहाँ राख्ने भनेर नि।
हामी त बेच्ने हो नि त टिन्डा पारिन्डा।
ल एक मुष्ट लगाएर बेच्नु पर्छ बाबु।
अनि यत्रो
यति रमाइलो गर्दै गर्दै आजको लागि पनि भ्लग सकियो।
भाँडा मान्छेले छोकेर गएको हो।
भाँडा पनि माझेर भ्याएँ, त्यतिन्जेलसम्म मैले भुलाएँ पनि एकछिन, यिनीहरू हाँस्दै भाँडा पनि माझेँ। यो काम गर्नुभन्दा काम गर्न सघाउने मान्छे चाहिँ विशेष हो। कामलाई सहज बनाइदिने, सहजीकरण गरिदिने।
अब ननी अर्कालाई नि बिथोल्ने हो खास भन्नु।
होइन त्यस्तो होइन,
कति बाटो कसैले पनि थाहा पाएको छैन नि, त्यहाँ मिडियामा आएपछि त दिन्छ भनेर बनाएको,
प्रमाणको लागि पनि हो यो।
प्रमाण बनाएको। मैले दिएको कहाँ हो, देखिँदैन
के अरे तेरो गुनासो के भन् फेरि भनिहाल है।
भन्दिनँ। त लाल लागिहाल्यो नि।
त्यसको गुनासो त्यति हो।
अन्त लाल।
ला रमाइलो हुँदैछ, दसैँ लागिरह, यस्तै यस्तै चल्दैछ। दिउँसो म अलिक काममा व्यस्त व्यस्त थिएँ अनि त्यही भएर
काम धेरै गर्छ।
अनि व्यस्त व्यस्त थिएँ, अनि त्यो भएर रातिमा भिडियो इन्ड गरेँ।
व्यस्त।
धेरै धेरै धन्यवाद सबैजनालाई।
भेट्न भेट।
अनि फेरि नेक्स्ट भिडियोमा फेरि भेटौँला है त। Bye bye.